हेर्दै गर्दाखेरि मोसाले विभिन्न बहाना गर्नुहुन्छ, म हुँदैन, सक्दिनँ, बोल्न जान्दिनँ, होइन, विभिन्न कुराहरू गर्नुहुन्छ। र पनि परमप्रभु परमेश्वरले मोसालाई त्यहाँ पठाउनुहुन्छ। फेरि जब मोसा त्यहाँ जानुहुन्छ मिश्रमा, अनि इजरायलीहरूलाई सजिलै त्यहाँबाट निस्केर जान दिनुहुन्न। अनि नदिएपछि फेरि त्यहाँ अर्को 10वटा विपत्तिहरू चाहिँ परमप्रभु परमेश्वरले पठाउनुहुन्छ। अनि त्यो 10औं विपत्ति पछि मात्रै बल्ल के गर्नुहुन्छ, इजरायलीहरूलाई लिएर मोसाले अनि त्यहाँबाट निस्कनुहुन्छ। 10औं विपत्ति के थियो? यो विपत्ति आउनुभन्दा पहिला नै परमप्रभु परमेश्वरले चाहिँ यसरी तिमीहरू चाहिँ तयार हुनु भनेर चाहिँ भन्नुभएको छ। हामी सबलाई थाहा भएको कुरा हो। अनि जब 10औं विपत्ति आउँछ, 10औं विपत्ति पछि फारोले इजरायलीहरूलाई मिश्रबाट निस्केर जान दिनुहुन्छ। अनि जब मोसाले इजरायलीहरूलाई त्यहाँबाट लिएर निस्कनुहुन्छ, उहाँहरू कहाँको यात्रामा निस्कनुहुन्छ? हजुर, दुध र मह बग्ने देश कनानको लागि उहाँहरू निस्कनुहुन्छ। उहाँहरू निस्किने बित्तिकै कनानमा पुग्नुहुन्न है, निस्किने बित्तिकै कनानमा पुग्नुहुन्न। यो हामी सबलाई थाहा भएको कुरा हो। तर परमप्रभु परमेश्वरले उनीहरूलाई सोझो बाटो नभइकन अलिकति घुमाउरो बाटो पनि लिएर जानुभएको छ। जब लाल समुद्र तर्नुहुन्छ, लाल समुद्र तरिसकेपछि अनि उहाँहरू लामो समय सिनैको जुन मरुभूमिमा आउनुहुन्छ, त्यसपछि त्यहाँ लामो समय उहाँहरू बस्नुभएको कुरा हामी पाउँदछौँ। परमप्रभु परमेश्वरले मोसालाई पठाउनु भयो, मोसा जानुभयो इजरायलीहरूलाई दासत्वबाट छुटाएर अब जुन कष्ट भोगिरहेका थिए, कष्ट भोगिरहेको इजरायलीहरूलाई शान्ति र आनन्दको देश, शान्ति र आनन्दको देश, दुध र मह बग्ने देशमा अब लानको निम्ति लिएर हिँड्नुहुन्छ। मोसाले लिएर जाँदै गर्दाखेरि उहाँ त्यो परमप्रभु परमेश्वरले भन्नुभएको सीमित ठाउँमा चाहिँ अथवा दुध र मह बग्ने देशमा उहाँले पुर्याउन सक्नुहुन्न, किन भन्दा उहाँको उमेर धेरै भइसकेको हुन्छ। अनि परमप्रभु परमेश्वरले भन्नुहुन्छ, अब तेरो दिन धेरै भइसकेको छ, त तेरो पितृहरूसँग सुत्ने बेला भइसकेको छ, अब यिनीहरूलाई फेरि डोर्याउनको निम्ति अनि अर्को मानिस चुन भनेर जब भनिसकेपछि फेरि परमप्रभु परमेश्वरको अगुवाईमा अनि कसलाई चुनेको छ? यहोशूलाई चुनेको कुरा हामी पाउँदछौँ है। अनि हामी यहोशूको एक अध्यायबाट नै हामी यी कुराहरू पाउँदछौँ। त्यसपछि जब यहोशूलाई परमप्रभु परमेश्वरले चुन्नुभयो, यहाँ के भनेको छ त भन्दा हामी सुरुबाट नै अलिकति हेऱ्यो भने के भनेको छ त भन्दा परमप्रभुको दास मोसाको मृत्युपछि मोसाका सहायक नुनको छोरा यहोशूलाई परमप्रभुले यसो भन्नुभयो, मेरो दास मोसा मर्यो, यसकारण उठ, तँ यी सबै मानिसहरूलाई लिएर यर्दन पारी मैले इजरायलीहरूलाई दिन आँटेको देशमा जा। मैले मोसालाई प्रतिज्ञा गरे झैँ तेरो पैतालाले कुल्चने सबै जग्गा म तँलाई दिनेछु।
मोबाइललाई त यस्तो गरेर राखौँ न त्यहाँ, ठ्याक्क पार्छु गरेर देखाएर राखौँ।
मरुभूमिदेखि लेबनानसम्म लिएर महानदी अर्थात् युफ्रेटिस नदीदेखि हित्तीहरूको जम्मै देश पश्चिमतिर महासागरसम्मै तिनीहरूको सिमाना हुनेछ। तेरो जीवनभरि तेरो सामुन्ने कहिले मानिस खडा हुन सक्ने छैन। जसरी म मोसासँग रहेँ यसरी नै म तँसँग रहनेछु। म तँलाई छोड्ने छैन अनि तँलाई त्याग्ने छैन। बलियो र खुबै साहसी बन, किनकि मैले तिनीहरूका पिता पुर्खालाई दिन्छु भनी प्रतिज्ञा गरेको देश तिनीहरूको अधिकारमा गराउन तैँले तिनीहरूलाई अगुवाई गर्नेछस्। बलियो र अति साहसी हो। मेरो दास मोसाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालन गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र तँ जहाँ गए पनि सफलता पाउनेछस्। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। तँलाई मेरो आज्ञा छ, बलियो र खुबै साहसी हो, नडरा निराश नहो, किनकि तँ जहाँ गए तापनि परमप्रभु तेरा परमेश्वर तेरो साथमा हुनुहुनेछ। हालेलुया।
हालेलुया।
जब हामी यहाँ हेर्दछौँ भने परमप्रभु परमेश्वरले जब नुनको छोरा यहोशूलाई चुन्नुभयो, मोशाको मृत्युपछि जब यहोशूलाई चुन्नुभयो, त्यसपछि हामीले सुरुमा नै हेऱ्यौँ भने के भन्नुभएको छ त भन्दा, जसरी मैले मोशालाई होइन के अरे भने अनुसार म तँसँग हुनेछु, तैँले जुन जुन भूमि तैँले टेक्छस् त्यो तेरो हुनेछ भनेर भन्नुभएको छ है। अनि खुबै बलियो हो, साहसी हो। किन त भन्दा उहाँ त्यो दुध र मह बग्ने देश प्रवेश गर्दै गर्दैखेरि उहाँ यत्तिकै सरासर बिन्दास भएर हिँडेर जाने होइन, तर के गर्नुपर्नेछ, उहाँले युद्ध गर्दै जानुपर्नेछ। त्यही भएर उहाँले के भन्नुभएको छ, तैँले यो विजय प्राप्त गर्नको निम्ति, सफलता प्राप्त गर्नको निम्ति व्यवस्थाको यो पुस्तक तेरो ओठमा हुनुपर्नेछ, त्यहाँ लेखिएका कुरा तैँले पालन गर्नुपर्नेछ, अनि के गर्नेछस्, सफलता पाउनेछस्। यहोशूलाई जब परमप्रभु परमेश्वरले चुन्नुभयो नि, अनि त्यो दुध र मह बग्ने देशमा प्रवेश गर्नको निम्ति त्यति सजिलो थिएन, तर उहाँले के गर्नुपर्ने थियो त भन्दा देशहरूसँग युद्ध गर्दै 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 सबैमा विजय हुँदै गएर मात्रै उहाँ चाहिँ त्यो कनान देश, दुध र मह बग्ने देशमा प्रवेश गर्नुपर्ने थियो। हो, हेर्नुहोस् है, सजिलो कुरा थिएन। उहाँले के गर्नुपर्ने थियो अरे, युद्ध गर्नुपर्ने थियो।
युद्ध
जति पनि देशहरू उहाँ जाँदै गर्दाखेरि जुन जुन देशहरू आउँथ्यो तिनीहरूलाई एट्याक गर्दै, उनीहरूसँग युद्ध गर्दै, फाइट गर्दै, तिनीहरूलाई जित्दै जित्दै जानुपर्ने थियो।
पछाडि
अनि त्यसपछि हामीले यहाँ हेऱ्यौँ भने यहोशूले जित्दै गएको कुरा पनि हामी पाउँदछौँ। सबै हेऱ्यो भने धेरै टाइम लाग्छ होइन। जब हामी 6 अध्यायमा आएर हेऱ्यौँ भने एरियो सहरको कब्जा गरेको कुरा हामी पाउँदछौँ।
6
एरियो सहरलाई उहाँले के गर्नुभएको छ, विजय प्राप्त गर्नुभएको छ है।
कब्जा
अब त्यहाँ तपाईँहरूले पढ्न चाहनुभयो भने त्यो मजाले पढ्न सक्नुहुन्छ। त्यसपछि गएर हामीले अर्को ठाउँमा हेऱ्यौँ भने 6 अध्यायमा के भनेको छ, एरियो सहरमाथि उहाँले विजय प्राप्त गर्नुभएको छ। कसरी विजय प्राप्त गर्नुभएको छ तपाईँहरूले त्यहाँ हेर्नुहोस् है। त्यसपछि 8 अध्यायमा गएर फेरि उहाँले के गर्नुभएको छ, युद्ध गर्नुभएको छ र अनि युद्धमा उहाँले विजय गर्नुभएको कुरा फेरि हामी 8 अध्यायमा पनि हामी त्यो पाउँदछौँ हो। त्यसपछि हामी फेरि उता अगाडि गएर हेऱ्यौँ भने हामी अर्को 11 अध्यायमा गएर हामीले हेऱ्यौँ भने त्यहाँ धेरै राजाहरू चाहिँ त्यहाँ हारेको छ, धेरै देशको राजाहरू चाहिँ हारेको छ। यानि कि यहोशू सबैमाथि विजय हुँदै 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 उहाँ अगाडि जानुभएको छ। दुध र मह बग्ने देशमा प्रवेश गर्नको निम्ति त्यति सजिलो थिएन हो, यत्तिकै हिँड्दै हिँड्दै गएर मात्रै हुने थिएन, तर युद्ध गर्दै विजय हुँदै, युद्ध गर्दै विजय हुँदै जानुपर्ने थियो। किन भन्दा त्यो दुध र मह बग्ने देशमा प्रवेश गर्न जाँदै गर्दाखेरि जुन जुन देशहरू आउँथे उनीहरू के गर्थे, उहाँसँग एट्याक गरिरहेको थियो। यानि कि त्यो दुध र मह बग्ने देशमा जान नदिनको लागि उहाँहरू होइन एट्याकहरू गरिरहेको थियो। अनि जब त्यो एट्याक गर्थे उनीहरूले ती सबैमाथि विजय गर्दै विजय प्राप्त गर्दै गर्दै जानु पर्थ्यो। अनि परमप्रभु परमेश्वरले चाहिँ पहिले के भन्नुभएको छ, म तँसँग हुनेछु हो, अनि तैँले टेकेको भूमि म तँलाई दिनेछु भनेर चाहिँ भन्नुभएको थियो। अनि त्यो हुँदै गर्दाखेरि जब हामीले यहाँ हेर्दाखेरि अब यहोशू के गर्नुभएको छ, सबैमाथि विजय हुँदै अगाडि बढ्दै, विजय हुँदै अगाडि बढ्दै, विजय हुँदै अगाडि बढ्दै गर्दै गर्दै जाँदाखेरि जब कनानको छेउमा उहाँ पुग्नुभयो, यात्रा कहाँसम्मको थियो? कनानसम्मको थियो।
कनानसम्मको थियो।
जब कनानको छेउमा पुग्नुभयो त्यसपछि अब उहाँले के गर्नुभयो, भन्दा युद्ध स्टप। 13 अध्यायमा हेर्नुहोस् है, जब 13 अध्यायमा पुगेपछि अब यहोशूले के गर्नुभयो?
13 अध्यायमा हेर्नु
युद्ध स्टप।
स्टप गर्नुभयो।
अब उहाँले के गर्नुभएको छ? आराममा बसिरहनु भएको छ। हेर्नुहोस् है त, यहाँ के भनेको छ भने जब यहोशू वृद्ध भए र दिन धेरै खाइसकेका थिए, परमप्रभुले तिनलाई भन्नुभयो, त वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर अझै धेरै देश अधिकारमा ल्याउन बाँकी छ। अब परमप्रभु परमेश्वरले यहोशूलाई के भन्दै हुनुहुन्छ? जवान यहोशूलाई चुन्नु भएको यहाँसम्म आइपुग्दाखेरि उहाँ के हुनुभएछ? वृद्ध भइसक्नु भएछ, उमेर धेरै खाइसकेको छ। अब परमप्रभु परमेश्वरले चाहिँ के भन्नु भएन? तेरो उमेर धेरै भयो, त बुढो भइस्, अब तैँले सक्दैनस्, त रेस्ट गर भनेर चाहिँ उहाँले भन्नु भएन। तर उहाँ चाहिँ के गर्नुभएको रहेछ? आराम गरेर बसिरहनु भएको रहेछ है। अनि तल हेर्नुहोस् त कुन कुन देशहरू छ। ल राजन भाइ पढेर 13 अध्यायको यो 2 पददेखि पढ्नु त। ल सुन्नुहोस् है त, त्यहाँ कुन कुन देशहरू छ।
अझै बाँकी रहेका देश यी नै हुन्: पलिस्तीहरूका सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिको सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म, यी सबै कनानीको भागमा गनिएका छन्। पलिस्तीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोनका सरदारहरू र दक्षिणतिरका अब्बीहरूका पनि। दक्षिणतिर कनानीहरूका सारा देश, सिदोनीहरूको आरा नाउँ भएको देशदेखि अपेक र एमोरीहरूको सिमानासम्म, फेरि गबालीहरूको देश र पूर्वतर्फ हेर्मोन डाँडा मुनिको बालगाददेखि लिएर लेबो हमातको बेसीसम्म सारा लेबनान छ। अनि लेबनानदेखि मिस्रपोतमैमसम्मका पहाडी देशका सबै बासिन्दा अर्थात् सिदोनीहरू, यिनीहरू सबैलाई इजरायलीहरूका सामुन्नेबाट म निकालिदिनेछु। तैँले यो देश इजरायलीहरूलाई मैले अराए बमोजिम अधिकारको निम्ति बाँडिदे। अब यो देश 9 कुलहरूलाई र मनश्शेको आधा कुललाई अधिकारको निम्ति बाँडिदे।
हुन्छ, वचन पढाइ सुनाइमा आशिष रहेको छ। जब अब हामी यहाँ आएर हेर्दै गर्दाखेरि है, परमप्रभु परमेश्वरले यहोशूलाई के भन्दै हुनुहुन्छ भन्दा, अझै पनि त वृद्ध भइसकेको छस्, तेरो उमेर धेरै खाइसकेको छ, अझै पनि तैँले जित्न बाँकी रहेका देशहरू छन् भनेर जब पहिला पदमा भन्नुभयो भने, अनि तलदेखि हेर्दाखेरि चाहिँ कुन कुन देश जित्न बाँकी छ भनेर परमप्रभु परमेश्वरले भन्नुहुन्छ। त्यहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिण। यहोशू के गर्नुभयो? कनानको छेउमा पुग्नुभयो, कनानको आसपासका देशहरूसम्म पुग्नुभयो। बीचमा कनान छ, त्यहाँ पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै के छ त भन्दा यो भूमिहरूले कनानलाई घेरेर राखेको छ। यहोशू युद्ध गर्दै विजय हुँदै जानुभयो, युद्ध गर्दै विजय हुँदै जानुभयो, तर कनानको आसपासका छिमेकी राष्ट्रहरू ती भागहरूसम्म पुगिसकेपछि उहाँ के गर्नुभयो? एकदम आराम गरेर बस्नुभयो। हुनसक्छ उहाँले सोच्नुभयो होला, अब म यी सबै राष्ट्रहरूलाई, देशहरूलाई जित्दै जित्दै यहाँसम्म आइसकेपछि यिनीहरूसँग अब म युद्ध गर्नु आवश्यक छैन, यिनीहरूसँग लडिरहनु आवश्यक छैन। जब म यहाँ आइसकेपछि यति धेरै राष्ट्रहरूलाई जितेर त आइसक्यो भने अब यिनीहरूलाई चाहिँ म यत्तिकै पनि जित्नेछु, अथवा यिनीहरूसँग युद्ध गरे बेगर नै म कनानमा प्रवेश गर्नेछु भन्ने उहाँले सोच्नुभयो होला। त्यही भएर उहाँ के गर्नुभयो? ढुक्कसँग बस्नुभयो। तर परमप्रभु परमेश्वरले चाहिँ अब के भन्दै हुनुहुन्छ? तैँले अझै पनि यी देशहरूलाई जित्नु पर्दछ। अनि पूर्वमा कुन छ, पश्चिममा कुन छ, उत्तरमा कुन छ, दक्षिणमा कुन छ, होइन, त्यहाँ सबै भनेको छ। अनि परमप्रभु परमेश्वरले के भन्नुहुन्छ? यी देशहरूलाई जितेर अब चाहिँ तैँले कुल कुललाई चाहिँ बाँडिदे भनेर चाहिँ भन्नुभएको छ। अनि तल आएर हेऱ्यो भने यहोशूले त्यसपछि त्यो देशलाई जितिसकेपछि कुल कुलहरूलाई बाँड्नु भएको कुरा हामी पाउँदछौँ है। अनि विशेष गरिकन यो सबै कुरालाई हामी हेर्ने छैनौँ, अलिकतिलाई मात्रै हामी हेर्नेछौँ। यहोशू कनानमा प्रवेश गर्नको लागि युद्ध गर्दै विजयी हुँदै, युद्ध गर्दै विजयी हुँदै जानुपर्ने, तर कनानको नजिक पुगेपछि अब युद्ध गर्न उहाँले स्टप गर्नुभयो है। ल सुन्नुहोस् है त, अब तपाईँ हामी पनि एउटा यात्रामा छौँ, हैन? हामी पनि एउटा यात्रामा छौँ। जसरी इजरायलीहरू त्यो दासत्वको जीवनमा हुनुहुन्थ्यो, त्यसरी नै हिजो तपाईँ हामी पनि दासत्वको जीवन जिएका व्यक्ति हौँ। अब परमप्रभु परमेश्वरले हामीलाई त्यहाँबाट निकालेर हामी पनि यहोशू सँगसँगै इजरायलीहरू सँगसँगै हामी पनि एउटा यात्रामा छौँ। हो, हाम्रो यात्रा कहाँको हो? हजुर,
स्वर्ग देशको, स्वर्ग देश, स्वर्ग देशको।
बङ्गलादेशको।
कस्तो बङ्गलादेश भइसक्यो क्या?
हाम्रो यात्रा स्वर्गको।
सबको निक्रे खुल्यो।
कनान यानि दुध र मह बग्ने देश भनेको नै शान्ति र आनन्दको देश हो। अनि शान्ति र आनन्दको देश भनेको नै स्वर्गको राष्ट्र अनि कि स्वर्गीय देश हो। हालेलुया।
हालेलुया।
अब यहाँ हेर्दाखेरि यहोशूले त्यो कनानमा प्रवेश गर्नको लागि सबै देशहरूलाई, राष्ट्रहरूलाई जित्दै जित्दै जानुपर्ने। अनि उहाँ चाहिँ कनानको छेउमा पुगेपछि आराम गरेर बस्नुभयो। हो, अब तपाईँ हामी पनि दासत्वको जीवनबाट निस्किएर अब एउटा यात्रामा हामी निस्कँदैछौँ अथवा हाम्रो यात्रा चलिरहेको छ। जसरी इजरायलीहरू अथवा यहोशूको नेतृत्वमा यहोशूले इजरायलीहरूलाई त्यो दुध र मह बग्ने देशमा लिएर जाँदै गर्दाखेरि उहाँले युद्ध गरेर जित्दै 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 त्यो कनान देशमा अथवा दुध र मह बग्ने शान्ति र आनन्दको देशमा प्रवेश गर्नुपर्ने। आज तपाईँ हामी पनि त्यसै गरिकन त्यो स्वर्ग देशमा प्रवेश गर्नको लागि सजिलो छैन।
छैन।
आज तपाईँ हामी पनि त्यो स्वर्गीय देशमा प्रवेश गर्नको लागि युद्धहरू गर्दै युद्धहरू जित्दै जानुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
युद्धहरू जित्दै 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 जानुपर्ने हुँदछ। जसरी परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, नडरा, खुबै बलियो अनि साहसी हो, म तँसँग छु। आज त्यसै नै परमप्रभु परमेश्वर तपाईँ हामीसँग पनि हुनुहुन्छ।
हालेलुया।
आज जसरी यहोशूले सबैमाथि विजयी हुँदै हुँदै जानको लागि उहाँले के गर्नुपर्ने थियो?
युद्ध गर्नु
1:8 पदले के भन्छ?
ए साहसी, खुबै बलियो।
हजुर, के भनेको छ?
आठमा त व्यवस्थाको
हो,
ए
यहोशूले विजय प्राप्त गर्नको लागि उहाँ परमेश्वरको वचनमा रहेर परमप्रभु परमेश्वरले के भन्नुहुन्छ त त्यो कुरालाई सुन्दै अनि त्यो अनुसार युद्ध गर्दै जानुपर्ने थियो र उहाँले के गर्ने? विजय प्राप्त गर्नुहुने थियो। आज तपाईँ हामी पनि त्यो दुध र मह बग्ने देश, शान्ति र आनन्दको देशमा प्रवेश गर्नको लागि आज व्यवस्थाको यो पुस्तकले के भन्छ त त्यो थाहा गरेर त्यो अनुसार जिउने व्यक्ति हुनुपर्छ। हालेलुया।
हालेलुया।
जब यहाँ लेखिएका कुराहरूलाई हामीले थाहा गरेर होसियारी साथ हामी पालना गर्छौँ भने मात्रै हामी के गर्छौँ? हामी विजयी हुन सक्दछौँ। जसरी यहोशूसँग धेरै राष्ट्रहरू युद्ध गर्न आए, त्यसै गरिकन हामी पनि स्वर्गको देशमा प्रवेश गर्दै गर्दाखेरि त्यो देशमा प्रवेश गर्न नदिनको लागि धेरै कुराहरू युद्ध गर्न आउँछ, धेरै कुराहरू युद्ध गर्न आउँछ। ती सबैमाथि हामी विजयी हुन आवश्यक छ। हालेलुया।
हालेलुया।
यही छौँ सबैजना? हजुर,
हामी छौँ।
कि भिडियो बनाऊ? ल, हामी युद्धमा विजयी हुनु आवश्यक छ। अनि यसपछि हामीले यहाँ हेर्दै गर्दाखेरि यहोशूले विजयी हुँदै हुँदै जानुभयो, तर कनानको छेउमा पुगेपछि उहाँ विश्राम लिनुभयो। उहाँले सोच्नुभयो होला, म उहाँदेखि यहाँसम्म आइसकेँ, जवान अवस्थादेखि अहिलेसम्म युद्ध गर्दै म जित्दै यहाँसम्म आइसकेँ, अब त म कहाँ छु? कनानको छेउमै छु। यी राष्ट्रहरूसँग, यी ठाउँ के अरे जग्गा, के अरे भूमिहरूसँग, यी जग्गाहरूसँग मैले युद्ध गर्न आवश्यक छैन, म यत्तिकै पनि अब के गर्न सक्छु, कनानमा प्रवेश गर्न सक्छु भन्ने सायद उहाँको सोच थियो होला। त्यही भएर परमप्रभु परमेश्वरले के भनिदिनु भयो, अझै पनि तैँले जित्न बाँकी यी यी देशहरू राष्ट्रहरू छ भनेर परमप्रभु परमेश्वरले देखाउनु भयो हो। अनि आज तपाईँ हामी पनि यो यात्रा गर्दै गर्दाखेरि हामीलाई पनि लाग्न सक्छ कि आजसम्म म सबै कुरामाथि विजयी हुँदै हुँदै आएको छु, हो। सबै कुरा सबैमाथि म विजयी हुँदै आएको छु। एउटा हामी दासत्वबाट निस्केर आउँदै गर्दाखेरि हामीलाई लाग्न सक्छ मैले हिजोका कुराहरू सबै छोडेर आइसकेँ, पुराना रीतिथितिका कुराहरू, विभिन्न के भन्छ परम्पराका कुराहरू, यी सबै मैले छोडेर आइसकेँ, अथवा अब म नयाँ भइसकेको छु। अब म त्यहाँ कहाँ छु? स्वर्गको राष्ट्रको लागि अथवा स्वर्गीय राज्यको लागि म अब एकदम तयार छु। अब मैले युद्ध गर्नै पर्दैन, मैले युद्ध गरिराख्नु आवश्यकै छैन भनेर हामी पनि बसिरहेका हुन सक्दछौँ, बसिरहेका हुन सक्दछौँ। तर परमप्रभु परमेश्वरले यहोशूलाई चाहिँ भन्नुभयो, अझै तैँले जित्न बाँकी रहेका यी राष्ट्रहरू छन् भनेर चाहिँ भन्नुभयो। दुई पदमा भन्छ, अझै बाँकी रहेका देश यिनै हुन्, पलेस्तीहरूको सारा प्रान्त र गसुरीहरू, मिश्र देशका पूर्वपट्टिका सिहोर नदीदेखि लिएर उत्तरतिरका एक्रोनको सिमानासम्म, यी सबै कनानीको भागमा गनिएका छन्। पलेस्तीहरूका 5 प्रान्त गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोन। हामीले सुरुमा हेऱ्यौँ भने सुरुमा नै के पाउँछौँ? अझै जित्न बाँकी रहेका देश यिनै हुन्। सुरुमा नै के छ? प्यालेस्टाइन, पलेस्तीहरू भनेको छ, हो, पलेस्तीहरू। अनि हामीले तल आएर हेऱ्यो भने अब चाहिँ प्यालेस्टाइनको 5वटा प्रान्तहरूको नाम पनि दिएको छ है। यो सबै कुरालाई नहेरिकन हामी पलेस्तीको बारेमा अलिकति हेर्नेछौँ है। पलेस्तीको बारेमा परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, तैँले जित्न बाँकी रहेको देशहरू यिनीहरू हुन् भनेर सुरुमा नै भन्नुभयो पलेस्ती। पलेस्तीले के कुरालाई देखाइरहेको छ? पलेस्तीको 5वटा प्रान्तहरू के के रहेछ हेर्नुहोस् त, के के छ अरे 5वटा प्रान्त?
गाजा, अस्दोद, अस्कलोन, गात, एक्रोनका सरदार।
गाजा, अस्दोद, अस्कलोन, गात र एक्रोन।
अस्कलोन, गात र एक्रोनका सरदार।
यो सबै कहाँ? पलेस्टाइनभित्र रहेको भागहरू अथवा सहरहरू। नेपालमा कतिवटा क्षेत्रमा बाँडिएको छ? नेपाल अहिले कतिवटा हो? कतिवटा? 7 प्रदेश होइन। त्यसरी नै प्यालेस्टाइन यहाँ कतिवटा? 5वटा भागमा बाँडिएको छ हो। अनि त्यो 5वटा भागको नामहरू दिएको छ। प्यालेस्टाइन एउटा देश, एउटा देशमा 5वटा भागहरू छ। अब यो विशेष गरिकन 5वटा भागले के कुरालाई देखाउँछ त? परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, तैँले जित्न बाँकी रहेको देश सुरुमा नै भन्नुभयो प्यालेस्टाइन। अनि प्यालेस्टाइनभित्र चाहिँ 5वटा भाग छ। त्यो 5वटा भागले चाहिँ के कुरालाई देखाइरहेको छ होइन? किनकि परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो जित्न बाँकी रहेको देश यो। अब चाहिँ यहोशूले जित्न बाँकी रहेको कुरा त्यो देश थियो भने त्यो देशले के होइन, त्यसको आत्मिक अर्थ के छ, त्यसले के कुरा जनाइरहेको छ र आज त्यो कुरालाई तपाईँ हामीले जित्नु पर्दछ। जब तपाईँ हामी त्यो कुरालाई जित्छौँ तब मात्र हामी पनि के गर्छौँ? स्वर्गको राज्यमा हामी प्रवेश गर्दछौँ।
हालेलुया।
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 स्वर्गको राज्यमा प्रवेश गर्न सजिलो छ र? सजिलो छैन नि। हाम्रो छत्र भाइ, स्वर्गको राज्यमा प्रवेश गर्न सजिलो छ होला र? युद्ध गर्दै विजयी हुँदै जानुपर्ने रहेछ नि त, होइन?
अझै धेरै घुम्नु भयो भने धेरै कुरा बुझ्नुहुन्छ। त्यति सजिलो छैन रहेछ। अब भोलि अहिले हामीसँग छत्र सँगसँगै हिँड्नु भएको छ, एक दिन सबैजना शरीरमा डेथ भएरै जाने हो नि होइन? छत्रको डेथ भयो, अब छत्रको नाम हरायो, के भनेर आउँछ नामको अगाडि? स्वर्गीय छत्र भनेर आउँछ हो। तर के साँच्चै छत्र स्वर्ग गयो त? किन भन्दा युद्ध गर्दै विजय हुँदै जानुपर्ने रहेछ। छत्रले के के युद्ध गरेर के कुरामा विजय भयो त? त्यो कुरो चाहिँ थाहा गर्नुपर्ने रहेछ है। ल हेर्नुहोस् है त, कुन कुन ठाउँले कुन कुन कुरालाई देखाइरहेको छ। सिरियल बाई नहोला, म यताउति मिलाएर मैले जसरी मिलाएको छु म भन्दैछु है। एक नम्बरमा हामी हेर्नेछौँ अस्दोद, गाजा छोडे अस्दोद। यो अस्दोद सहर कस्तो सहर हो, यसले के कुरालाई जनाउँदछ? अस्दोद सहरको बारेमा केही तपाईँहरूलाई अलिकति केही जानकारी छ? हजुर, बाँकी के अरे समय भएको बेला पढ्नु होला। एकजनाले पढ्नुहोस् दोस्रो सामुएल 6 अध्यायको 17-18।
6को 2 सामुएल 6:17 यस्तो लेखेको छ, तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नका निम्ति तोकिएको स्थानमा त्यो राखे।
कहाँ पढ्नुभयो?
2 सामुएल 6:17
अनि 18
राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होमबलि र मेलबलि चढाए। 18मा चाहिँ दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए।
है। सामुएल
पहिलो सामुएल हो।
पढ्नु 6को हो।
हजुर, 6:16 र 17।
पहिलो सामुएल चाहिँ होला, पहिलो सामुएल चाहिँ पलिस्तीहरूको सन्दुक।
ए हो, ल त्यसो भने पहिलो त्यो पढ्नु त के भनेछ?
हजुर, पहिलो ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोष बलिको निम्ति पठाएका थिए, ती अस्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो।
त्यही हो, पहिलो रहेछ है, माफ गर्नु होला।
18मा सुनका मुसाहरू चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती 5 शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको सङ्ख्या अनुसार थिए। त्यो ठुलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेत सेमेसका यहोशूको खेतमा आजको दिनसम्मै साक्षीको रूपमा छ।
पढ्नुहोस् है, अझै हामी हेर्नेछौँ। पहिलो सामुएल 6 वाला हेर्नु भएन। त्यसपछि हामीले जब यहाँ अगाडि हेर्दै गऱ्यो भने पलेस्तीहरूले त्यहाँ के गरेको छ त भन्दा युद्ध गरेको छ है। तपाईँले अगाडि हेर्न सक्नुहुन्छ, पलेस्तीहरूले इजरायलीहरूसँग युद्ध गर्छ अनि युद्ध गरिसकेपछि उनीहरूको सन्दुकलाई लिएर जान्छ हो, उनीहरूको सन्दुक लिएर जान्छ। अनि सन्दुकलाई लिएर गएर उनीहरूले कहाँ राख्छ? उनीहरूको मन्दिरमा राख्छ हो, मन्दिरमा राख्छ, जुन चाहिँ दागोनको मन्दिरमा राख्छ है,
दागोनको
दागोनको मन्दिरमा लगेर राख्छ। अनि जब भोलिपल्ट बिहान उनीहरूले आएर हेर्दाखेरि उनीहरूको दागोनको मूर्तिले सन्दुकलाई के गरेको हुन्छ? ढोगिरहेको हुन्छ, हो, ढोगिरहेको हुन्छ। यसैले चाहिँ तपाईँले सुरुदेखि पढ्नु भने ती कुराहरू बुझ्नुहुन्छ। यसैले चाहिँ यो अश्दोद भनेको कस्तो सहर त भन्दा उनीहरूको धार्मिक स्थल भएको ठाउँ हो, धार्मिक स्थल भएको ठाउँ, यानि कि त्यहाँका मानिसहरू हामी चाहिँ एकदम धर्मी व्यक्तिहरू हो भन्ने ठाउँ। जस्तो साउदी अरबमा मक्का मदिना छ, मक्का मदिना भएको कारण उनीहरूले के भन्छन्, हामी चाहिँ पवित्र ठाउँमा छौँ। मक्का मदिना जो सारा देशभरिका इस्लामीहरूले आएर आराधना गर्ने ठाउँमा हामी छौँ। यानि कि यो ठाउँको मानिसहरूलाई के छ त भन्दा हामी चाहिँ एकदम धर्मी व्यक्ति भन्ने कुरामा घमण्ड छ। जस्तो साउदीको मानिसहरू, त्यस्तै उनीहरूमा के छ त भन्दा हाम्रो ठाउँमा गादनको मन्दिर छ, यसरी दागोनको मन्दिर छ, अनि त्यो मन्दिर भएको कारण सबै मानिसहरूले त्यहाँ आराधना गर्न जाने भयो। अनि उनीहरूले के सोच्छ, हामी चाहिँ एकदम धर्मी व्यक्तिहरू हौँ, हाम्रो चाहिँ धार्मिक स्थल भएको ठाउँ हो भन्ने चाहिँ उनीहरूमा एउटा ठुलो घमण्ड त्यो छ है। त्यसपछि हामीले अर्को हेऱ्यौँ भने अस्कलोन। अस्कलोनको बारेमा हामीले हेऱ्यौँ भने यर्मियाको पुस्तकबाट हेरौँ त त्यहाँ के भनेको छ। यर्मिया 47 अध्यायको 7 पद पढ्नुहोस् त।
तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ, उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई आक्रमण गर्न त्यसलाई हुकुम गर्नुभएको छ।
तर
यसर्थ त्यो कसरी शान्त भएर बस्छ?
यहाँ बुझ्नुहोस् है, त्यहाँ के छ? समुद्र के भनेको छ? हजुर के भनेको छ? एकपल्ट फेरि पढ्नुहोस् त।
समुद्र किनारका देशहरूलाई
तर परमप्रभुले त्यसलाई हुकुम गर्नुभएको छ, उहाँले अस्कलोन र समुद्र किनारका देशहरूलाई
समुद्र किनार भनेको त्यहाँ चाहिँ के छ त भन्दा ठुला ठुला बन्दरगाह छ। समुद्रको किनार भनेर त्यहाँ भनिएको छ, तर त्यहाँ के छ त भन्दा ठुला ठुला बन्दरगाह छ। तपाईँहरूले यी कुराहरू बुझ्नको लागि यसकै विषयमा पढ्नुभयो भने चाहिँ बुझ्नुहुन्छ है। जुन अस्कलोनको, अश्दोदको, यिनीहरूको छुट्टा छुट्टै तपाईँले सुरुदेखि पढ्नुभयो भने बुझ्नुहुन्छ है। यहाँ समुद्र र के भने अरे
किनार।
किनार भने होइन, यानि कि यसले चाहिँ बन्दरगाहहरू छ। त्यहाँ बन्दरगाहहरू भएको कारण अब बुझ्नुहोस्, यहाँ मिनामा के छ? ठुलो बन्दरगाह छ हो। जति पनि माल सामानहरू कहाँ आउने गर्छ? मिनामा आउने गर्छ। अनि मिनाबाट नै के हुन्छ, सबै ठाउँमा ट्रान्सपोर्टेसन गरेर पठाउने गर्छ हो। अब त्यहाँ बन्दरगाह भइसकेपछि जति पनि के भन्छ त्यसलाई भ्याटहरू, करहरू कहाँ तिर्छ? यहाँ तिर्ने गर्छ नि त होइन। यहाँ तिरेर मात्रै अनि त्यसलाई बाहिर उ गर्छ नि, कि त्यतिकै निकाल्छ, तिर्नुपर्छ नि होइन।
तिरेर निकाल्छ।
त्यहाँ त मिनेट मिनेटको हिसाबले सामान राखेको पैसा तिर्नुपर्ने हुन्छ नि हो। ठिक त्यस्तै गरिकन यो अस्कलोन पनि बन्दरगाह भएको ठाउँ हो। बन्दरगाह भएको कारणले त्यहाँ के हुन्छ त भन्दा धेरैभन्दा धेरै इन्कम हुने गर्छ। इन्कम यानि कि यो ठाउँ भनेको, यो सहर भनेको रुपैयाँ पैसाको घमण्ड, मसँग यति धन छ, यति सम्पत्ति छ भनेर घमण्ड गर्ने सहर हो है अस्कलोन। अश्दोद म धार्मिक व्यक्ति अथवा धार्मिक स्थल भएको हुनाले चाहिँ हामी धार्मिक व्यक्ति हौँ भनेर घमण्ड गर्ने ठाउँ हो भने अस्कलोन हामीसँग इन्कम भइरहने, त्यो भएर चाहिँ हामीसँग धन सम्पत्ति छ भनेर चाहिँ धन सम्पत्तिको घमण्ड गर्ने ठाउँ चाहिँ अस्कलोन हो। त्यसपछि गात, गातको बारेमा हेर्दा पहिलो सामुएलको पुस्तक 17लाई हेरौँ त। 4 र 4 देखि 7 पद एकजना पढ्नुहोस् त।
पलिस्तीहरूको छाउनीबाट गातको गोलियत नाउँको एकजना वीर निस्केर आयो। त्यो 3 मिटरभन्दा अग्लो थियो। त्यसको शिरमा काँसाको टोप थियो र 60 किलो वजन भएको काँसाको झिलम त्यसले लगाएको थियो। त्यसका खुट्टामा काँसाका झिलम थिए र त्यसका हतियारहरूमध्ये एउटा चाहिँ काँसाको बर्छा ढाडमा त्यसले बोक्यो।
के बुझ्नुभयो? ठिक छ, के बुझ्नुभयो? यो गात सहर कस्तो सहर रहेछ त भन्दा त्यहाँ एकदम वीर पुरुषहरू रहेछ, जो गोल्यात जस्तो वीर पुरुषहरू भएको सहर गात हो। अनि त्यहाँको मानिसहरूमा चाहिँ घमण्ड छ, हामी चाहिँ वीर पुरुष हौँ, हामीसँग कसैले पनि टक्कर गर्न सक्दैन। एकजना गोल्यातले नै के गरेको छ, सारा इजरायली सेनालाई हल्लाएर थर्काएर चुप बनाएर राखेको छ। यानि कि गात सहर भनेको अब कस्तो सहर त भन्दा वीर पुरुषहरू भएको कारण बलको घमण्ड गर्ने सहर, मसँग पावर छ, कोही छ भन्ने खालको हो, त्यस्तो घमण्डले भरिएको सहर। अनि अहिले हामीले हेर्दै गर्दा अश्दोद धार्मिकता र होइन धर्मी छु भनेर घमण्ड गर्ने सहर, अस्कलोन मसँग पैसा छ, रुपैयाँ छ, धन सम्पत्ति छ भनेर घमण्ड गर्ने सहर, गातलाई हेऱ्यो भने बल शक्तिको पावरको घमण्ड गर्ने सहर। अब यहोशूलाई परमप्रभु परमेश्वरले भन्दै हुनुहुन्छ, तैँले यिनीहरूलाई जित्नु पर्नेछ। हालेलुया।
हालेलुया।
आज तपाईँ हामी पनि स्वर्गको यात्रा गर्दैछौँ। आज हामीले सबै कुराहरूलाई जित्दै जित्दै आएका हौँला, तर आज तपाईँ हामी पनि, हामीमा पनि यस्ता घमण्डका कुराहरू हुन सक्छ। यी घमण्डहरू छन् भने आज जसरी परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो तैँले यिनीहरूलाई जित्नुपर्छ, आज तपाईँ हामीले पनि त्यो जित्नुपर्छ।
हालेलुया।
हालेलुया।
आमेन।
घमण्डका कुराहरूलाई हामीले जित्नुपर्छ। हामीले सोच्न सक्दछौँ यहोशूले जस्तै मैले सबै कुरा जितेर जितेर आइसकेँ, अब म चाहिँ दुध र मह बग्ने देश कनानको नजिकै छु, अब मलाई युद्ध गर्न आवश्यक छ, म यत्तिकै पनि प्रवेश गर्न सक्छु भन्ने सोचे होलान्। आज त्यसै गरी तपाईँ हामीले पनि यी माइनर कुराहरूलाई हामीले वास्ता नगरिरहेको हुनसक्छ। मैले सबै कुरा जितेर आइसकेको छु, अब म स्वर्गको राष्ट्रमा प्रवेश गर्न सक्छु भनेर हामीले सोचिरहेका हुन सक्छौँ। तर यी कुराहरूलाई पनि हामीले जित्नु आवश्यक छ। हालेलुया।
हालेलुया।
यी कुराहरूलाई पनि हामीले जित्नु आवश्यक छ। हामीमा आउने चाहे जुनसुकै घमण्ड होस्, हामीले जित्नु आवश्यक छ। त्यही भएर पावलले कोरिन्थीको पत्रमा भन्नुहुन्छ, घमण्ड गर्नेले ख्रीष्टमा मात्रै घमण्ड गरोस्। हालेलुया।
हालेलुया।
मसँग यति सम्पत्ति छ भनेर पनि होइन, अरे मैले विश्वास गरेको यति वर्ष भइसकेको छ भनेर पनि होइन, मसँग यस्तो बल छ, पावर छ भनेर पनि होइन, मसँग होइन यस्तो रूप छ, रङ छ भनेर पनि होइन, मसँग यति धन सम्पत्ति छ भनेर पनि होइन, तर गर्व नै गर्ने, घमण्ड नै गर्ने भने मसँग ख्रीष्ट हुनुहुन्छ। आमेन।
आमेन।
त्यसमा मात्रै हामीले के गर्नुपर्छ? घमण्ड गर्नुपर्छ। त्यही भएर परमप्रभु परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, तैँले जित्न बाँकी रहेको यी ठाउँहरू। आज तपाईँ हामीले पनि यी कुरालाई जित्न सकेका छौँ कि छैन? हामी आफैले आफैलाई विचार गर्नुपर्छ। किन भन्दा कतिपटक हामीले यी कुराहरूलाई बेवास्ता गरिरहेका हुन्छौँ, तर यी कुराहरूले गर्दाखेरि हामीलाई त्यो राज्यमा प्रवेश गर्न के गरिरहेको हुँदो रहेछ? बाधाहरू ल्याइरहेको हुँदो रहेछ। त्यही भएर हामीले यी कुराहरूलाई जित्नु आवश्यक छ। हालेलुया। त्यसपछि हामीले अर्को गाजाको बारेमा हामी हेर्नेछौँ। न्यायकर्ताको पुस्तक 16 अध्यायको 1 र 2 मात्रै हामी हेरौँ त।
एक र दुई मात्रै।
हजुर,
एक दिन सिम्सोन गाजामा गए र त्यहाँ
ल सुन्नुहोस् है त। एक दिन सिम्सोन कहाँ गए अरे?
गाजामा र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए।
गाजामा गए।
सिम्सोन आएको खबर गाजाका मानिसहरूले पाए र उनीहरूले तिनलाई घेरे र त्यस रातभरि सहरको मूल ढोकामा तिनलाई ढुकी बसे। राति उनीहरूले केही गरेनन्, किनभने उनीहरूले आपसमा भने, बिहान हामी तिनलाई मारौँ।
ल सुन्नुहोस् है, के बुझ्नुभयो? गाजा कस्तो सहर रहेछ? सिम्सोनले एउटा कसलाई देख्नुभयो? वेश्यालाई देख्यो। अनि त्यसपछि रात बिताउनको लागि त्यहाँ गयो। ल हेर्नुहोस् है, परमप्रभु परमेश्वरले यहोशूलाई भन्दै हुनुहुन्छ, तैँले जित्न बाँकी रहेका यी क्षेत्रहरू हुन्। प्रिय मण्डली, आज तपाईँ हामी पनि जित्न बाँकी रहेका हो। हामी यहोशूलाई के भन्नुभयो? त वृद्ध भइसकिस्, उमेर धेरै खाइसक्यो र पनि यो कुरालाई तैँले जित्न बाँकी छ। आज हामी पनि वृद्ध भइसक्यौँ होला, हाम्रो उमेर धेरै खाइसक्यो होला, कहीँ यस्ता कुरालाई जित्न त बाँकी छैन। हामीले थाहा गर्नुपर्ने कुरा के भन्दै हुनुहुन्छ? के अरे गाजाले केलाई जनायो? व्यभिचारले भरिएको ठाउँ। सिम्सोनले एउटा वेश्यालाई देखे, गएर रात बिताए। व्यभिचारै व्यभिचारले भरिएको ठाउँ। आज हामी पनि यो यात्रा गर्दै गर्दाखेरि यो कुरालाई पनि हामीले जितेर जानुपर्ने हुँदछ। हालेलुया।
हालेलुया।
किन भन्दा जब हामी यो कुरालाई जित्न सक्दैनौँ भने हामी त्यो राज्यमा हामी प्रवेश गर्न सक्दैनौँ। यसैले एउटा घमण्डले भरिएको कुरा छ भने अर्को व्यभिचारको कुराहरू छ। अनि एक्रोनको बारेमा हेऱ्यो भने दोस्रो राजाको पुस्तक 1 अध्यायको नै 1 र 2 पद।
आहाबको मृत्युपछि मोआब इजरायलको विरुद्धमा बागी भए। अब अहज्या सामरियामा माथिल्लो कोठाको आँखी झ्यालबाट तल खसेका थिए र तिनलाई चोट लाग्यो। यसैले तिनले समाचारवाहकलाई यसो भनी पठाए, गएर एक्रोनको देवता बाल जिबबसित सल्लाह लेऊ कि म यस चोटबाट निको हुन्छु कि हुन्न।
एक्रोन कस्तो सहर रहेछ भन्दा त्यहाँ कुन देवता अरे?
बालजिबब।
बाल जीव देवता भएको ठाउँ है। एक्रोन भनेको बाल जीव देवता भएको ठाउँ। अब त्यो देवता को थियो त भनेर प्रभु येशू ख्रीष्टले सुसमाचारको पुस्तकहरूमा चाहिँ उहाँले बताइदिनु भएको छ है। के अरे सबै उसमा सायद यूहन्नामा छैन होला, नत्र सबैमा छ। मर्कुसको पुस्तक 3 अध्यायलाई हेर्नुहोस् त, त्यो बाल जीव को रहेछ?
3 अध्यायमा
3 अध्यायको 22 र 23 पद
यरूशलेमबाट आएका व्यवस्थाका शास्त्रीहरूले भने, त्यसमा बालजिबुल भूत छ र भूतहरूको मालिकद्वारा नै त्यसले भूतहरू निकाल्दछ।
र 23मा।
तर उहाँले तिनीहरूलाई आफू कहाँ बोलाएर दृष्टान्तहरूमा भन्नुभयो, शैतानले शैतानलाई कसरी निकाल्न सक्छ?
ल, एक्रोन कस्तो सहर रहेछ?
भूतहरू
भूतहरूको देश, दुष्टहरूको देश, शैतानै शैतानले भरिएको देश एक्रोन रहेछ हो। अब हामीमा घमण्ड ल्याउने, र हामीलाई स्वर्गीय राज्यमा प्रवेश गर्न नदिनको लागि अथवा भनौँ न हामीले जुन अहिले हेरेका कुराहरू छन् यी सबै ल्याउने चाहिँ वास्तवमा को हो? यही एक्रोनको देउता हो। यसले नै के गर्छ त भन्दा स्वर्गीय राज्यमा प्रवेश गर्न नदिनको निम्ति आज हामीमा घमण्डका कुराहरू पनि हालिदिन सक्दछ, आज हामीमा व्यभिचारका कुराहरू पनि हालिदिन सक्दछ, विभिन्न कुराहरू हालिदिन सक्छ। तर हामीले चाहिँ त्यसलाई पनि अझै के गर्नुपर्ने बाँकी छ? जित्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
त्यससँग पनि हामीले युद्ध गरेर त्यसलाई पनि जित्नुपर्ने हुन्छ। जब हामी त्यसलाई पनि जित्छौँ अनि हामी स्वर्गको राज्यमा प्रवेश गर्न सक्छौँ। हालेलुया।
हालेलुया।
त्यही भएर याकूबले के भन्नुभयो 4:7मा, 4:7मा
यसकारण आफूलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, ती तिमीहरूबाट भाग्नेछ।
ओ विरोध गर त्यो तिमीहरूबाट भाग्नेछ। हालेलुया। यसकारण प्रिय मण्डली, अब हामीले के गर्नुपर्ने रहेछ त भन्दा आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्ने रहेछ। यहोशू 1:8 पद जब हाम्रो जीवनमा हुन्छ तब मात्र हामी उहाँको अधीनमा आफूलाई राख्न सक्दछौँ। तर हामी परमेश्वरको वचनदेखि टाढा भइराख्ने, परमेश्वरको वचनदेखि टाढा भइराखेर म आफूलाई परमेश्वरको अधीनमा राख्छु भनेर हामीले कोसिस गर्यो भने सक्दैन। त्यही भएर पहिलो कुरो चाहिँ परमेश्वरको वचन हामीमा हुनुपर्छ। व्यवस्थाको यो पुस्तक हाम्रो ओठमा हुनुपर्छ हो। त्यहाँ लेखिएका कुरा हामीले होसियारीका साथ पालना गर्ने व्यक्ति हुनुपर्छ। अनि मात्रै हामी के गर्नेछौँ अरे? सफल हुनेछौँ। अनि मात्रै हामी विजय हुनेछौँ। त्यससँगको युद्धमा हामी विजय हुनेछौँ। भजन सङ्ग्रह 1मा हेऱ्यो भने पनि 1 र 2 त्यही भन्दछ, धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, पापीहरूको मार्गमा खडा हुँदैन, गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर त्यो चाहिँ के गर्छ अरे? दिन रात उहाँको वचनमा मनन गर्छ, ध्यान गर्छ, अनि त्यो चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छ। आफ्नो समयमा त्यसले के गर्छ? फल दिन्छ। यानि कि जब हामीलाई त्यो माथिको विजयको आवश्यक पर्छ, परमप्रभु परमेश्वरले त्यति बेला हामीलाई विजय दिनुहुन्छ। हालेलुया।
हालेलुया।
यसैले प्रिय मण्डली, परमप्रभु परमेश्वरले यहोशूलाई भन्नुभयो, त वृद्ध भइसकिस्, उमेर धेरै खाइसक्यो, र पनि यी कुराहरू अथवा यो देशहरू तैँले जित्न बाँकी छ भनेर चाहिँ देखाउनु भयो। यहोशूले युद्ध गर्नुभयो। त्यसपछि तपाईँले अगाडि गएर पढ्नुहोस्। यहोशूले युद्ध गर्नुभयो, जित्नुभयो र परमप्रभु परमेश्वरले भन्नुभयो अनुसार कुन कुन कुललाई कति भाग दिनुपर्ने हो त्यो उहाँले बाँडिदिनु भएको छ। आज प्रिय मण्डली, हाम्रो बिचमा पनि मण्डली आएको छ, सरी वचन आएको छ। यदि हामीले पनि यी कुरालाई जित्नुपर्नेछ भने आज नै के गर्नुपर्नेछ? हामी युद्ध गरिकन त्यो माथि विजय हुनुपर्छ। हालेलुया।
हालेलुया।
तब मात्र हामी के गर्न सक्छौँ? उहाँको राज्यमा प्रवेश गर्न सक्छौँ। यसैले मण्डली परिवार, के हामी तयार छौँ युद्ध गर्नलाई?
आमेन।
तयार छौँ? विजय प्राप्त गर्न तयार छौँ? यदि तयार छौँ भने, जित्छौँ भने त्यो देशमा हाम्रो भव्य प्रवेश अवश्य हुनेछ। हालेलुया।
हालेलुया।
अझै हामीले पत्रुसको पत्रमा हेऱ्यो भने त भव्य स्वागतका साथ हामीलाई प्रवेश मिल्नेछ भनेको छ। आमेन।
आमेन।
त्यही अनुसार हामी के गर्नेछौँ? उहाँको राज्यमा जानेछौँ। त्यसको लागि हाम्रो अगाडि रहेको युद्ध हामीले जित्नै पर्ने हुन्छ। हामी युद्ध गर्दै जित्दै जानेछौँ र हामी उहाँको राज्यमा प्रवेश गर्ने विश्वासी अथवा मण्डली हामी हुनेछौँ। हालेलुया।
हालेलुया।
हुन्छ, परमप्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी वचनको लागि धन्यवाद दिनेछौँ अनि त्यसपछि हामी आजको।